देउवाजीको काङ्ग्रेस, ओलीज्यूको एमाले, दाहालज्यूको माओवादी र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा के फरक छ? के कुराले चाहिँ तपाईँको पार्टीलाई फरक पार्दछ यिनीहरू पार्टीहरूभन्दा?
अब त्यो फरक त मैले आफूले भन्नुभन्दा पनि तपाईँले नै, तपाईँहरूले अथवा हेर्नेहरूले भनेको राम्रो हुन्छ। तैपनि केही फरकहरूबारे त मैले बताउनै पर्ने हुन्छ। मेरो पार्टीमा परिवारको सदस्य भएका कारणले कुनै पद पाइँदैन। एउटै परिवारको सदस्य पार्टीको एउटै समितिमा मेरो पार्टीभित्र बस्न पाइँदैन, यो खिलाफ हो। तपाईँले नाम लिएका कुनै पनि दलको नेताको पार्टीमा यो व्यवस्था छैन। म संलग्न भएको पार्टीमा मात्र यो व्यवस्था छ। नम्बर 1, मेरो पार्टीमा मलाई मन लागेको मान्छेलाई मैले टीका लगाएर तपाईँ उम्मेदवार भनेर पठाउन पाउँदिनँ। मेरो पार्टीभित्र प्राइमेरी हुन्छ, प्रारम्भिक निर्वाचन हुन्छ, जनताले नेता छान्छन्, त्यस पछाडि मात्र ऊ चुनावमा उठ्न पाउँछ। कुनै अमुक नेताको घरको चाकडी गर्ने होइन, जनताको सेवा गर्ने मान्छे मात्र उम्मेदवार बन्न पाउँछ। नेपालको कुनै पनि राजनीतिक दलमा यो व्यवस्था छैन। म त्यस कारणले फरक छु। मेरो राजनीतिक दलमा एउटा पदमा एउटा मान्छे महाधिवेशनपछि दुई कार्यकालभन्दा तेस्रो कार्यकाल काम गर्नै पाउँदैन। There is something, such things called retirement in politics as well. हाम्रो पोलिटिक्समा चाहिँ रिटायरमेन्ट हुन्छ। हामी चाहिँ हिँड्नै नसक्ने गरी राजनीति गर्नुपर्छ भन्ने विश्वास राख्दैनौँ। दुईवटा कार्यकालभन्दा बढी गर्न पाइँदैन। मेरो पार्टीमा अरू दलका पार्टीमा भन्दा फरक छ। मेरो राजनीतिक दलमा कार्यकर्ताहरू हुँदैनन्, बरु भोट हाल्न पाउने सदस्यहरू हुन्छन्। मेरो राजनीतिक दलमा कोही पनि मेरो पछि या कुनै नेताको पछि लाग्दैनन्। हामी सँगसँगै हिँड्छौँ, कसैको पछि लाग्दैनौँ। हामी त्यस कारणले फरक छौँ। मेरो राजनीतिक दलमा कुनै पनि भातृ सङ्गठनहरू हुँदैनन्। विद्यार्थीको सङ्गठन, महिलाको सङ्गठन, दलितको सङ्गठन, किसानको सङ्गठन, मजदुरको सङ्गठन, कुनै पनि भातृ सङ्गठन मेरो राजनीतिक दलमा छैन। बनाउन पनि कहिले पनि पाइँदैन। यी धेरै कारणहरूले गर्दा तपाईँले नाम लिनुभएका शीर्षस्थ श्रद्धेय नेताज्यूहरूभन्दा म र मेरो पार्टी धेरै फरक छ।